4-5 जना आएको थियो। अनि मलाई कस्तो भयो भने मलाई त्यो न भोक लाग्छ न तिर्खा लाग्छ, मलाई पीडा भयो। अनि आफ्नो अवस्था केही छैन,
होइन, नरुनु बुवा, होइन, तपाईँको भिडियो धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन, अब कहीँ न कतैबाट सहयोग जुट्छ होला
के गर्नु अब। एउटा जस्तो भए पनि अब आफ्नो श्रीमती मऱ्यो भने त आफू ना गइन्छ, हेर्ने मान्छे हुँदैनन्। अनि त्यही भएर मलाई न भात रुच्छ न के हुन्छ, रात दिन कुद्नुपर्छ आफू।
है।
अनि के गर्नु अब? अब घरको अवस्था यस्तै छ मेरो पनि। एउटा जिउले खेती कमाइ गर्नु, खेती छैनन् के छैनन्, यो पनि अर्काको जग्गा परेको छ, के हो कस्तो हो समस्या आफ्ना यस्तो छन्, के गर्नु।
है है।
बोल्न पनि म सक्दिनँ, मलाई किनभने दुःख लाग्छ क्या।
सहयोग गर्नुहुन्छ कि भन्ने आशा विश्राम गरेको म। ल
अनि त्यहाँदेखि त्यो के अरे टिमुर चढाएपछि मेरो केस यस्तो गरेर सबै झरिसक्यो।
ए, किमो चढाउँदा
हजुर, दुई ताली भयो। अब माघ 6 गते आउनु भनेको छ कि 16 लाख कि कति लाग्छ भनेको छ।
कसरी जुटाउने त्यो पैसा
अब कसरी जुटाउँछ अब त्यो त अब हाम्रो यो घर अब यस्तो छ अवस्था, मैले जुटाउनु सक्दिनँ।
है? हेर्दै हुनुहुन्छ होला।
तपाईँहरूको सहयोगले गर्दाखेरि म बाँच्छु भन्ने आशा लागिरहेको छ।
हजुर।
मलाई त सुनाएनन् पनि, मलाई यस्तो भयो उस्तो भयो भनेर कहिले पनि सुनाएनन्।
ए अँ, सुरुमा
अनि पछि भएर पो ल यस्तो भयो मेरो यस्तो भनेर पछि लास्ट यत्रो भएपछि पो ल यस्तो मेरो त यस्तो भयो भनेर भन्यो।
ए ठुलो भयो त्यहाँ ठ्याक्कै स्तनमै।
अँ, यहीँ नै यस्तोमै छ नि, अँ यहीँ नै।
ए अँ, त्यहीँ टोक्या चाहिँ त्यहीँ थियो। ए
अब सबैको सरसहयोगले छिटो चाँडो निको हुन्छ क्या।
आमालाई चाहिँ क्यान्सर भए पछाडि र उहाँको आर्थिक अवस्था असाध्यै नाजुक अथवा भनौँ कमजोर भइसके पछाडि आर्थिक सहयोगको लागि अथवा केही अभियान चलाउन सकिन्छ कि केही गर्न सकिन्छ कि भन्ने हिसाबले मलाई दिदीले बोलाउनु भएपछि म यो स्थानमा आइपुगेको छु। खास गरी आमाको समस्या कस्तो हो, कसरी यो जीविकोपार्जन चलिराखेको छ, तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। उहाँको घर यही रहेछ, असाध्यै कमजोर टहरा छ, हाउरी आयो भने पनि होइन यो बच्न नसक्ने खालको टहरा छ। यति कमजोर टहराले पनि उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा तपाईँहरूले पनि पक्कै बुझ्नु भएको छ। त्यो हिसाबले पनि म सुरुमै यहाँहरूलाई सहयोगको लागि उहाँको अवस्थामा केही न केही अथवा उहाँको घाउमा मलमपट्टि लगाउनको लागि भए पनि केही न केही साथ दिएर आर्थिक रूपमा सहयोग गर्नको लागि अपिल पनि गर्न चाहन्छु। अब भने म उहाँको अवस्था पनि बुझ्छु र सँगसँगै दिदीसँग पनि थोरै कुराकानी गर्छु। यहाँ तिनैजनालाई नमस्ते है त। म दिदीबाटै जान्न चाहेँ, दिदीले चाहिँ कसरी थाहा पाउनुभयो उहाँहरूको यो अवस्था यस्तो होइन, रोग लागेको कुराहरू, त्यो थोरै जानकारी गराइदिनु न दिदी।
के अरे उहाँ चाहिँ मेरो फुपू सासू हुनुहुन्छ, मेरो श्रीमानको फुपू सासू हो।
ए हजुर।
जस उहाँहरूको अवस्था नाजुक, धेरै नाजुक छ। उहाँले चाहिँ फोन गर्नुभयो। फोन गरिसकेपछि चाहिँ अब के अरे जस मेरो श्रीमानलाई गर्नुभयो। गर्दाखेरि चाहिँ अब सबैजनाले पैसा उठाएर दिने कुरा गर्नुभयो मेरो श्रीमानले। अनि मैले भने होइन, एकपल्ट फेरि जाउँ न त, पैसा दिनुभन्दा पनि एकपल्ट भेटेर आउँ, त्यो अवस्था घाउ हेरेर आउँ, के चाहिँ रहेछ भनेर चाहिँ हामी आयौँ। सबैजना फुपू सासू, अर्को फुपू सासू पनि आउनुभयो, मेरो जेठाजु, हामी आयौँ, चार पाँचजना आयौँ। आएदेखि चाहिँ अनि यस्तो भएको रहेछ। जे होस् पहिलोचोटि स्तन क्यान्सर भनेर चाहिँ मैले देखेको थिएँ, सुनेको थिएँ। पहिलोचोटि चाहिँ मेरो आँखाले मेरो फुपू सासूको पनि देखेँ मैले है।
ए हजुर।
यस्तो डरलाग्दो हुँदो रहेछ। जे होस् मलाई चाहिँ क्यान्सर भनेर चाहिँ हामीलाई त्यतिखेर थाहा भएन। जे होस् अनि उपचार गर्नलाई हामीले पैसा भेला पार्यौँ। भेला पारिसकेपछि अनि हामीले लिएर गयौँ, भरतपुर लानु भन्नुभएको थियो। जस भरतपुर एकैचोटि त लाने अवस्था पनि त एकैचोटि जुट्दैन, जस जुटाउँदा पनि धेरै समय लाग्छ। अनि त्यही भएर एकपल्ट हामीले बिएनसी लगौँ न भनेर सल्लाह, जस यसो 20-25 हजार भेला पायौँ हामी, आफन्तजनहरूले नै भेला पारेर बिएनसी लाँदाखेरि चाहिँ उहाँको क्यान्सर।
अरे भनेर चाहिँ लक्षण देखियो, यस्तो प्राणघातक जस्तो रोग चाहिँ लागेको रहेछ भनेर भन्नुभयो।
ए
अनि भनिसकेपछि अब हामीले जे होस् राम्ररी नै सल्लाह गरौँ, हस्पिटलमा पनि राम्ररी उयो गऱ्यौँ, यस्तो नाजुक अवस्था भन्दाखेरि हुन्छ हामीले उहाँहरूलाई पनि त्यही हिसाबले हामी उयो गर्छौँ। के अरे जे होस् अहिले चाहिँ केमो चढाउनुपर्छ, जे होस् क्यान्सर चाहिँ कति फैलिएको छ भनेर चाहिँ त्यो भिडियो एक्सरे गर्नुपर्दो रहेछ। त्यो गर्दा चाहिँ उहाँहरूले चाहिँ जे होस् राम्रै हुन्छ, थर्ड स्टेप चाहिँ थर्ड स्टेपै पुगेको छ भन्नुभयो हामीलाई डक्टरले। भन्दा हामीले भन्यौँ यस्तो हुनुहुन्छ उहाँहरू नाजुक हुनुहुन्छ, हामी आफन्तजनहरूले मिलेर ल्याएको छौँ, के गर्दा हुन्छ भने हुन्छ भन्नुहोस् है डक्टर साहब, हुँदैन भने हुँदैन भन्दाखेरि उहाँले थर्ड स्टेप पुगेको छ, तर जे होस् अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। अपरेसन गर्दाखेरि चाहिँ केमो चढाउनुपर्छ भन्नुभयो। केमो चढाउँदाखेरि चाहिँ जे होस् 4टासम्म हान्दाखेरि चाहिँ ठिक हुन्छ भनेर भन्नुभएको थियो डक्टरले। भन्दाखेरि जे होस् सुको भने चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। हामीले यसरी नै जे होस् जुटेर उयो गऱ्यौँ, जे होस् निकै हुन्छ भनेर हामी चाहिँ यति लागि परेर जे होस् यताको हल्दीबारीको वार्ड अध्यक्षज्यूहरू, जे होस् छरछिमेकी दाजुभाइहरू, बुवा आमाहरू लागेर हामी जे होस् मेरो घर चाहिँ खुदनाबारी हो है, त्यहीँ यसरी नै सहयोग गर्दै आएको छौँ। त्यसरी नै अब भाइलाई चाहिँ मैले कसरी बोलाएँ भने खास गरी म जे होस् अहिलेसम्म इन्टरभ्यू मेरो 15-20वटा छ, म टिकटकबाट चाहिँ मात्रै इन्टरभ्यूमा आएको थिएँ, तर आज जनक भाइसँग म जे होस् फुपू मेरो फुपाजुको बोल्न पनि म सक्दिनँ, मलाई किनभने दुःख लाग्छ क्या। त्यही भएर आज म फुपू सासूहरूकोबाट आउँदैछु युट्युबमा है, तपाईँहरूले सहयोग गरिदिनु होला।
हुन्छ दिदी, तपाईँसँग अब तपाईँले ठिक छ, तपाईँले आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको रहेछ, तर आफ्नो पनि परिवार छ, जहान छ होइन, आफू पनि चल्नु पऱ्यो, त्यो हिसाबले तपाईँले सहयोग गरिराख्नु भएको कुरा चाहिँ मैले पनि बुझेँ।
म पनि सक्दिनँ बोल्न क्या।
तर अब उहाँलाई बचाउनको लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने तरिकाले पनि तपाईँले मलाई जानकारी दिनुभयो र हामी पनि आयौँ। र अब चाहिँ म बुवा आमासँग नै कुराकानी गर्छु है त। दर्शकवृन्द स्वागत छ, म जनक थापा मगर। यतिखेर म झापा जिल्लाको हल्दीबारी गाउँपालिका 4 यो चौकी बिरान भन्ने स्थानमा आइपुगेको छु। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ हामीसँग एक वृद्ध बुवा आमा हुनुहुन्छ। खास गरी आमा चाहिँ क्यान्सरले थलिनु भएको छ। उहाँको अवस्था तपाईँलाई सुनाउँदा देखाउँदाखेरि तपाईँको मन पनि साँच्चै रुन्छ होला। पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ उहाँको घर यही हो। तपाईँले आजको दिनमा अथवा यो समयमा प्राय राम्रै घर हुन्छ भन्ने पनि लाग्छ, तर उहाँको घर भने अवस्था भने असाध्यै नाजुक छ, असाध्यै पीडादायी छ। यो बाँसले बारेको छ, यो माटोले होइन लिपोत गरेको छ, त्यही पनि यो भत्किसकेको अवस्था छ। यो अवस्थामा उहाँलाई यत्रो रोग लाग्दाखेरि उहाँको पीडामाथि पीडा थपिएको छ। त्यो हिसाबले गर्दाखेरि यदि तपाईँले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया आफ्नो क्षमताले गक्षले भ्याएसम्म साथ सहयोग गरिदिनु होला। तपाईँको आफ्नो सानो सहयोगले उहाँको ज्यान बाँच्न सक्छ भन्ने तरिकाले पनि म तपाईँलाई सुरुमै आग्रह गर्न चाहन्छु। अब भने आमाको फर्दर अवस्था के कस्तो छ, कसरी अहिलेसम्म चलिराखेको छ, उहाँको अवस्था कस्तो छ, के का उपचारको क्रममा के कस्तो भइराखेको छ, यी यावत विषयमा म केन्द्रित रहेर कुराकानी गर्छु। आमा नमस्ते,
नमस्ते बाबा।
बुवा नमस्ते।
नमस्ते,
बोल्नु पनि गाह्रो भएको छ होला है आमा?
होइन, एकदम भित्र ऊ भइरहेछ कि अनि
हजुर।
गाह्रो भएर रिङ्गटा चल्छ कि अस्ति त्यो सुई लगाएदेखिको अनि।
ए तपाईँको नाम चाहिँ के आमा?
विष्णुमाया शेर्पा।
विष्णुमाया शेर्पा।
हजुर।
बुवाको चाहिँ
पेम्बा दोर्जी हो।
पेम्बा धोजी शेर्पा है। बुवा चाहिँ कति वर्ष हुनुभयो?
म 60।
तपाईँ चाहिँ कति हुनुभयो आमा?
60-65 वर्ष पुग्यो।
60-65 भयो है।
हजुर।
तपाईँलाई चाहिँ के रोग लागेको छ भनेको छ डाक्टरले?
ए क्यान्सर।
क्यान्सर है।
हजुर।
के को क्यान्सर भएको तपाईँलाई
खै के को क्यान्सर? अब 15-16 लाख लाग्छ भनेको छ। अब आफ्नो घर यस्तो अवस्था छ, आफ्नो ऊ छैन। अनि अब एकजनाको कमाइ अब मिस्त्री काम गरेर घर चलाइराखेको छ, उपचार भइराखेको छ।
है?
हजुर।
कहिलेदेखि तपाईँलाई?
अस्ति कार्तिक मङ्सिरदेखि होला हौ यो अस्पताल जानु थालेको।
ए 5-7 महिना भयो।
हजुर।
खास केमा समस्या देखिएको थियो सुरुमा?
यसमा दाहिनेपट्टि।
भन्नाले स्तनमा।
हजुर, त्यहीँनिर गाँठो थियो यत्रो।
स्तनमा के भएको थियो त्यहाँ चाहिँ?
अनि जाति हुन्छ होला भने म त ऊ त्यहाँ सुँगुरको चारो पकाइरहेको थिएँ।
हजुर।
अनि त्यो तातेर कमिला झरेछ। अनि दुई चारवटा चाहिँ मारेँ, एउटा चाहिँ त्यही भित्र लुगामा टोकेर चेप्टिराखेर अनि भरे चिलायो। अनि यसरी कनाउँदा यत्रो गाँठो भयो, आयो यो कमिलाले चिलाएको होला भने वास्तै गरिनँ।
ए।
अनि अस्ति मङ्सिरदेखि पो अनि यत्रो भयो। अनि के अरे धामीले भन्यो अब उपचार त्यो झारफुकले दबाई लाउँदा जाति हुन्छ, धेरैजनाको जाति भइसकेको थियो भन्यो। अनि त्यहाँदेखि धेरै ऊ भएको रहेछ। मैले त वास्तै गरिनँ नि त। अनि वास्तै नगरेपछि अनि मैले त्यस्तो तल धामीकोमा झारफुक गर्नु गएँ।
हजुर।
अनि त्यहाँदेखि झन् साह्रो झन् साह्रो दुख्न थाल्यो। अनि त्यहाँदेखि भदाहरूलाई गएर फोन गरेर अनि यस्तो यस्तो भएको छ नानी भने। अनि त्यहाँदेखि नानीहरूले अनि ऊ गरेर पैसा ऊ गरेर अनि उहाँ बिर्तामोडको अस्पतालमा भर्ना गरिदिनु भयो। अनि त्यहाँ गएँ। अनि अब तिनचोटि दुईचोटि भयो होला, दुईचोटिमा सुई लगाइदिँदो रहेछ। अनि सुईले पहिले त्यो सुई मात्रै लाएर हुँदैन, ज्वरो फुट्छ, दबाई खानुपर्छ भन्यो। अनि दबाई ल्याएँ, दबाई ल्याएर दबाई खाएँ। दबाई खाइसकेपछि सुई लगाइदियो। अझै पनि त्यो सुई लगाएको ठाउँमा यसो चिमर्दाखेरि दुख्दैन।
है, भनेपछि तपाईँलाई सुरुमा चाहिँ कमिलोले टोक्या, अनि त्यसपछि गाँठा पर्दै गयो।
कमिलाले टोके जस्तो। गाँठो पर्दै याद गरिनँ, पछि त्यो गर्मी भयो, नुहाउँदाखेरि पनि यत्रो भएको रहेछ।
कति दिनपछि थाहा पाउनु त्यत्रो ठुलो गाँठा भएको त?
त्यस्तो महिना दिन जस्तो भएको थियो होला।
ए, ठुलो भयो त्यहाँ ठ्याक्कै स्तनमै?
यहीँ नै यस्तामै छ नि, यहीँ नै
ए अँ, त्यहीँ टोक्या चाहिँ त्यहीँ थियो। ए ए अहिले पनि गाँठा ठुलो छ।
छ, अहिले त यत्रै छ।
ए
अस्तिको भन्दा त धेरै घट्यो।
अनि तपाईँ चाहिँ अनि त्यत्रो गाँठा भइसकेपछि चाहिँ ओहो के भयो होला भन्ने के सोच आयो त तपाईँलाई?
होइन, म त त्यो कमिलाले होला भनेर यादै वास्तै गरिनँ। अनि झारफुक गर्दाखेरि दबाईले जाति हुन्छ अरे भनेर सुनेको थिएँ होइन।
हजुर।
अनि दबाई गर्नु गएँ तल झारफुकमा दबाई जडीबुटी लगाइदियो। अनि जडीबुटी त्यस्तै महिना दिन भएपछि झन् टन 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 दुख्यो।
ए
अनि त्यहाँदेखि भद्रपुरको अस्पतालमा गएँ। अनि भद्रपुरको मेची अस्पतालमा जाँदाखेरि त्यो डाक्टरले भन्नुभयो भरतपुर जानु भन्यो। अनि त्यहाँदेखि अब उहाँ जाने त अवस्था छैन, तिनजना मान्छे त चाहिन्छ नि त्यहाँ। अब एकजना बिमारी रुङ्ने, दुईजना त यताउति गर्नु चाहिन्छ। अब
कसले लानुभयो हस्पिटल तपाईँलाई?
ऊ बुढाले पहिला त यहाँ बिर्तामोडमा ए भद्रपुरमा।
ए ए ल बुवालाई सोध्छु, बुवाको आँखा पनि रसाइराखेको छ दर्शकहरू। यो पीडाबोधले गर्दाखेरि आफ्नो आर्थिक अवस्था त यसै कमजोर छ, त्यो माथि आफ्नो श्रीमती होइन यो रोगले थलिँदाखेरि कसको मन नरोला र त्यो हिसाबले बुवालाई असाध्यै गाह्रो भइरहेको छ। तैपनि म थोरै कुराहरू सोध्छु। बुवा, त्यसपछि हस्पिटल लगेर के के गर्नुभयो तपाईँले, के के भयो त्यहाँ?
त्यहाँ भनेको अब के गर्नु, त्यो यस्तो यस्तो भिडियो एक्सरे गरायो। भिडियो एक्सरे गरेपछि अनि उता रिपोर्ट निकाल्यो। अब यहाँ रिपोर्ट निकालेपछि भोलिपल्ट गयो, त्यो रिपोर्ट उ गर्यो। रिपोर्ट उ गरेपछि सुई हानिदियो।
हजुर।
सुई हानेपछि अनि त्यस पछाडि त्यसको पछाडि फेरि गइयो। गएर अनि उ गर्दाखेरि ल यहाँ हुँदैन भने, यहाँ हुँदैन मेची।
ए कुन हस्पिटल लानुभएको थियो तपाईँले? मेची हस्पिटल। ए
अनि त्यहाँ लग्यो। त्यहाँ लगेर अनि त्यहाँदेखि हुँदैन भने, हुँदैन भनेपछि अब उता भरतपुर लानुपर्छ, यहाँ हुँदैन भनेर भन्यो। अनि त्यत्तिकै त्यत्तिकै अनि अब खर्च त्यति थिएनन्।
ए
अनि अलिक दिन बस्यो। बसेपछि अनि भदाइहरूले चाहिँ नि यसो खर्च सर्च गरेर त ल अब यहाँ बिर्तामोडमा ल्याउनु, बिएमसीमा ल्याउनु, त्यहाँ अनि त्यहाँ के हुँदो रहेछ, त्यहाँबाट उ गर्दाखेरि कसो गर्दा हुन्छ, गर्नुपर्छ भनेर भने।
ए
अनि त्यत्तिकै अब आफू एक्लै घरमा घर पनि रुङ्नु पर्ने। अनि छोराले पठाइयो। अनि उताबाट भदाइहरू आए।
ए तपाईँ आफैलाई चाहिँ एकाएक आफ्नो श्रीमतीको त्यो गाँठा त्यत्रो ठुलो हुँदै जाँदाखेरि के कस्तो रोग लाग्यो होला भनेर के सोच्नुभयो तपाईँले?
भदाइहरू होइन, मलाई त सुनाएनन् पनि।
ए ए अँ सुरुमा।
मलाई यस्तो भयो उस्तो भयो भनेर कहिले पनि सुनाएनन्। अनि पछिबाट पो ल यस्तो भयो, मेरो यस्तो भनेर पछि लास्ट यत्रो भएपछि पो ल यस्तो मेरो त यस्तो भयो भनेर भन्यो।
ए
भन्दाखेरि
भनेपछि कपडै लाउन अप्ठ्यारो हुने गरेर फुल्लिएको थियो होइन?
निकै ठुलै थियो।
हजुर।
अनि ल त्यसो भए त अब यो अब पैसा सैसा छैन, अब जाँचबुझ गर्नु जाने पनि पैसा छैनन् भनेर चाहिँ भने मैले।
हजुर।
त्यसो भन्दाखेरि ल, अनि मैले के सोचेँ भन्दाखेरि अनि ल अब माथि अब दिदीहरू जेठ सासूहरू छन्, भदैहरू छन् भनेर चाहिँ नि यसो फोन गरेँ। फोन गर्दाखेरि अनि दबाई त गर्नुपर्छ यताउता गरेर भनेर भने। भन्दाखेरि अनि जेठ सासूले चाहिँ उहाँ फोन गरेछन्, भदैहरूलाई फोन गरेछन् ओरेछन्। अनि अलिक दिन पछाडि आएर 4-5 जना आएको थियो। अनि मलाई कस्तो भयो भने नि मलाई त्यो न भोक लाग्छ न तिर्खा लाग्छ, मलाई पीडा भयो। अनि आफ्नो अवस्था केही छैन,
होइन, नरुनु बुवा होइन, तपाईँको भिडियो धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन, अब कहीँ न कतैबाट सहयोग जुट्छ होला।
के गर्नु अब। हेर जस्तो भए पनि अब आफ्नो श्रीमती मऱ्यो भने त आफू कहाँ गइन्छ, हेर्ने मान्छे हुँदैनन्। अनि त्यही भएर मलाई न भात रुच्छ न के हुन्छ, रात दिन कुद्नुपर्छ आफू। अनि त्यही भएर मलाई यस्तो भयो, ल भदैहरू आयो, ल यति पैसा छ, अब यति हामीले यति ल्यायौँ यति गऱ्यौँ भनेर अनि पैसा दिएर राखेर चाहिँ जानुभयो भदैहरू, जेठ सासूहरू। ल भनेर अब हिँड्यो उनीहरू गए। अब आफूले त अब यता कुद्नु पऱ्यो यता गर्नु पऱ्यो, अब एक्लो कुद्नुपर्छ।
है
अनि के गर्नु अब घरको अवस्था यस्तै छ मेरो पनि। एउटा जिउले खेती कमाइ गर्नु, खेती छैनन् के छैनन्, यो पनि अर्काको जग्गा परेको छ, के हो कस्तो हो समस्या आफ्ना यस्तो छन्, के गर्नु।
है है मान्छे असाध्यै गाह्रो छ है, तपाईँको अवस्थाबाट पनि त्यो थाहा हुन्छ।
हजुर हजुर हजुर।
तपाईँको परिवारमा को को हुनुहुन्छ बुवा?
अब परिवार भनेको एउटा छोरा एउटा नाति, छोरी त अर्को घरको भित्ता टाल्नु जाने जात हो, अब त्यो त गइगए।
ए हुन्छ।
अब लास्टमा यता तिनजना चारजना छौँ, नातिसँग चारजना छौँ।
ए सबै यहीँ बस्नु, यही घरमै बस्नुहुन्छ होइन?
त्यही हो मेरो चाहिँ। अब यहीँ घरमा नाति अब खेल्नु गएको छन्।
ए के छ आमा, तपाईँलाई के कति खर्च लाग्छ भनेर भनेको छ डाक्टरहरूले?
15,000 15 लाख कि 16 लाख कि कति लाग्छ भनेको छ।
कसरी जुटाउने त्यो पैसा
अब कसरी जुटाउँछ अब त्यो त अब हाम्रो घर अब यस्तो छ अवस्था, मैले जुटाउनु सक्दिनँ नानी, सक्दिनँ, अवस्था यस्तै छ।
है? कति दिनपछि चाहिँ अनि क्यान्सर लागेको रहेछ भनेर डाक्टरले भन्नुभयो तपाईँलाई?
डाक्टरले अब क्यान्सर हुनेसम्म छ, लाग्दैछ भन्ने डाक्टरले त्यति भनेको सुने। अब त्यो ढोकामा नर्सहरूले पस्नु दिएनन्, बाहिर एकछिन बस्नु आमा भन्यो अस्ति नै।
कहिले त्यस्तो भयो? कुन हस्पिटलमा जाँदा त्यस्तो?
यहाँ बिर्तामोड।
बिर्तामोडको।
हजुर।
ए भनेपछि तपाईँलाई स्तन क्यान्सर छ भन्यो होइन?
अनि त्यहाँदेखि त्यो के अरे टिमुर चढाएपछि मेरो केस यस्तो गरेर सबै झरिसक्यो। ए हजुर, दुई ताली भयो।
ए किमो चढाउँदा? ए
अब माघ 6 गते आउनु भनेको छ।
किमो चढाउँदा पनि खर्च लाग्दो हो, कसरी जुटाइरहनु भएको छ?
अब भदाहरूले दिदीहरूले दिनुभएको छ, त्यसो त त्यो अब आफन्तहरूले दिइराखेको छ।
ए आफन्तहरूले अलिअलि, तर सधैँ आफन्तको सहयोग त उहाँहरूले पनि गर्न सक्नुहुन्न होला होइन?
अब अनि छिमेकीहरूलाई पनि यसो सहयोग मागे अलिअलि दिनुहुँदैछ।
ए छिमेकीहरूले पनि सहयोग गरिराख्नु भएको छ।
हजुर, छिमेकीहरूले त्यही पैसा उठाएकै पैसा ल्याएर दिएका छन्, त्यसैले के अरे अस्पताल जाँदैछु। अब फेरि यो माघ 6 गते जानुपर्ने छ।
ए अनि बुवा तपाईँ आफै चाहिँ काम गर्न सक्नुहुन्छ सक्नुहुन्न?
म त अब काम गरिराखेको छु नि, गर्नु त अब के गर्नु, अब यता पनि हेर्नु पऱ्यो उता पनि हेर्नुपर्छ।
हजुर।
घुँडाको बिमारी छ मेरो पनि, बसेपछि उठ्नु सकिँदैन, हिँडेपछि हिँडेको हिँडेकै हुनुपऱ्यो।
ए हजुर।
त्यही सिस्टमले चलिराखेको छु जबरजस्तीले।
आजसम्म कसरी चलाइराख्नु भएको छ त बुवा? म आमाले भने जस्तै अब आफ्नो छैन होला होइन?
अब त्यो त अब आफ्ना छैन, सबै थोक आफ्ना शरीरले कमाएको उसले चाहिँ नि यसो कमाइ कमायो, यता ल्यायो, किनमेल गर्यो, खेती छैन कमाइ छैनन्, त्यसैले किनेर खानु परेछ।
तपाईँहरूको जग्गा जमिन पनि छैन?
छैनन् जग्गा जमिन, जमिन भए त किन यो दुःख हुन्थ्यो र।
ए, के गरेर चलाइराख्नु भएको छ त आजसम्म चाहिँ?
यसै अब जन्मन गर्यो, कमायो, त्यही हिसाबले चाहिँ नि चलाइराखेको छु अहिलेसम्म त। अब योभन्दा पछि त अब के होला र, अब के सकिन्छ र। र पनि अहिलेसम्म चाहिँ जबरजस्ती नै चलाइराखेको छु भनौँ न।
ए, अरूको काम गर्नुहुन्छ?
यसो अलिअलि मिस्त्री काम भनौँ न, अब यसो अलिअलि काम सिप जानेको त अब गर्नै पऱ्यो सकिन्जेलसम्म। अब नसकेपछि त के गरेर खानु उपाय, कता के हुन्छ के त्यो त अब के थाहा र, के टुङ्गो र। अब आफू भोलि मरिन्छ कि पर्सि मरिन्छ, के टुङ्गो छ र अब त्यो त।
है, अहिलेसम्म चाहिँ जेनतेन होइन?
अब जेनतेन अहिलेसम्म चाहिँ थामिराखेका छौँ, गरिराखेको छु।
हजुर, त्यही माथि आमालाई यस्तो रोग लागेपछि अब गाह्रो भएको छ।
अब
बुवा, जस्तो तपाईँले यो घर पनि आफ्नो जग्गामा होइन भन्नुभएको थियो, कसरी बनायो त नि यो घर चाहिँ खास?
यो घर त अब उहाँ पहिले बसेको ठाउँबाट यसो म तल फ्री दिन्छु, खोलाले लग्यो भने लग्यो, लगेन भने तेरै जिन्दगीभरले चल्छ, तिम्रै उसमा तेरै नाममा हुन्छ भनेर भनेको यहाँ ल्याएको थियो। ल्याएर चाहिँ अनि मैले यहाँ लगभग पुस माघको बेलामा चाहिँ यहाँ पुरा जाडोको बेलामा चाहिँ यहाँ दुःख गरेर मैले यो घर बनाएँ।
ए हजुर।
यताउता गरेर जोरजाम गरेर काठपात थिएनन्, अब यताउता खोजखाज यताउता गरेर घर बनाइयो। अनि बल्ल बल्ल घर बनाएको।
सो कसले दिएको भन्नाले यो ठाउँ?
यो भनेको अब अर्काले दिएको जग्गा, यो खड्का छेत्री भनौँ न, अब खड्का छेत्रीले दिएको जग्गा। अब जुन दिने मान्छे मरिगयो, अब छोराहरूले चाहिँ अब ल यसरी बनाऊ है भनेर बनाउनु पर्यो भनेर कुरा गर्दाखेरि चाहिँ कहाँ अर्काको जग्गामा त्यसरी घर बनाउनु हुन्छ भनेर भने।
ए,
अनि त्यहाँदेखि त्यसो भनेपछि अब आफ्नो नाममा नहुने भएर अनि म चुप्पो लागेर बसेँ। अब यो हुँदैन भने त के गर्नु। अब यहाँ
यो त्यही पनि त्यसो भए ओइलानी जग्गा होइन, एलानी जग्गा?
यो पहिले चाहिँ ओइलानी जग्गा नै हो हुनु चाहिँ, तर अब उनीहरूले चाहिँ अब मेरो धनी पूर्जा छ भन्ने कुरो गरे।
अँ।
अनि त्यसो गर्दा गर्दा अनि त्यसो गरेपछि अनि ल हुँदैन भने त अब के गर्नु त भनेर मैले भन्दाखेरि त्यसो भने उनीहरूले त्यसो भनेपछि ल ठिकै छ त दिँदैनौ भने त अब, तर यहाँ मलाई उठाउने अवस्था चाहिँ आयो भने त्यतिखेर देखा जाला भनेर मैले चुप्पो लागेर बसेँ।
ए,
अहिलेसम्म चाहिँ उठेर जा भन्ने भनेको छैनन्, त निस्कि पनि भनेको छैनन्। त्यही कारणले चाहिँ अब यति
जग्गा चाहिँ त्यसो भए यो निजी भन्दा पनि एलानी जग्गा नै रहेछ होइन?
अनि त्यही तरिकाले चाहिँ म बसेको छु। अब म मरेपछि त अब के होला कसो होला, अब त्यो त उनीहरूको जग्गा हो, अब त्यो त छैनन्, मेरो केही पनि छैन, मैले केही पनि ल्याइनँ,
बुवाको खास पुर्ख्यौली सम्पत्ति चाहिँ केही पनि छैन हो? ए हजुर।
एउटा सियो धरी पनि ल्याइनँ मैले यहाँ। म आफै मेरो चाहिँ ताप्लेजुङ हो, जन्म थाला नै मेरो ताप्लेजुङ हो।
तपाईँको खास घर चाहिँ यतै हो कि कता हो र? ए, ताप्लेजुङ। ताप्लेजुङमा केही छैन तपाईँको?
अब थियो अलिअलि थियो, अब पहिले पछि गएर चाहिँ यसो ल है मलाई अंश दे भने भन्दाखेरि बाउले भन्दाखेरि दाजुले देखायो, दाजुले देखायो, दाजुले भन्यो भने बाउले भन्छन्। अनि त्यसो भन्दा भन्दै ल दिँदैनौ भने अब के दिँदैनौ भने किन म मरिहत्ते गर्नु भनेर चाहिँ म त्यत्तिकै आइगएँ। आएपछि अब बाउ पनि जिउँदो थियो, बाउ त मऱ्यो कि जिउँदो छ। अब आमा र बाउको मलाई के सरखरै भएन, बाउको त सरखरै भएन, आमा त मरिगयो, आमाको क्रिया गरेर आइगएँ।
ए
अनि अब चारजनाको क्रिया गरिसकेँ म एउटाले।
ए
अब लास्ट अब आफ्नो क्रिया गर्ने को हुन्छ त्यो थाहा छैन।
है, गाह्रो छ। ठिक छ आमा, बुवा, यति धेरै कुराहरू सुनिसक्यौँ होइन, दर्शकहरूले पनि तपाईँहरूको अवस्था बुझिसक्नु भएको छ।
अन्त
पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। हामी पनि तपाईँहरूलाई होइन आफूले सकेको सहयोग गर्नेछौँ। र अब जाँदा जाँदै के छ, कसरी सम्पर्क गर्ने, तपाईँहरूलाई सहयोग गर्नको लागि के गर्न सकिन्छ, कसरी सम्पर्क गर्न सकिन्छ बुवा? तपाईँले हातमा लिनुभएको के ब्याङ्कको ए चेकबुक हो?
यो
ए ए कुन सिटिजन्स ब्याङ्कको रहेछ?
हजुर, यो श्रीमतीको नामको यो।
ए, कसको नाममा खाता छ? आमाको नाम चाहिँ विष्णुमाया शेर्पा भन्नुभयो होइन?
हजुर।
हजुर, विष्णुमाया शेर्पाको नाममा खाता रहेछ सिटिजन ब्याङ्कमा। हामी यो उहाँको खाता नम्बर, अकाउन्ट नेम र खाता नम्बर पनि यो भिडियो स्क्रिनमा राखिदिनेछौँ दर्शकहरू। तपाईँहरूले आफूले चाहेअनुसार होइन, आफ्नो क्षमता अनुसार सहयोग पनि गर्न सक्नुहुनेछ। र फोन नम्बर केही छ? फोन नम्बर चाहिँ के छ भन्न सकिन्छ?
खै अब
डाइरेक्ट फोन गरेर तपाईँहरूलाई कुनै अरू माध्यमबाट पनि
म त अब उही नम्बर देखायो उ गऱ्यो भने मात्रै फोन गर्नु जान्ने हो। म त अब पढाइ छैन, लेखाइ पढाइ भए त यो गति हुन्थेनन् होला।
सहयोग गर्न चाहनुहुनेले बुवाको नाम पेम्बा दोर्जी शेर्पा र उहाँको सम्पर्क नम्बर रहेको छ 9864128990। फेरि म दोहोऱ्याउँछु, 9864128990 मा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी यो उहाँको सम्पर्क नम्बर पनि भिडियो स्क्रिनमा राखिदिनेछौँ दर्शकहरू। र जाँदा जाँदै आमा के भन्ने दर्शकहरूलाई, तपाईँको भिडियो अहिले देश विदेशबाट मनकारी नेपालीहरूले हेर्दै हुनुहुन्छ होला।
अब जाँदा जाँदा अब तपाईँहरूको सहयोगले गर्दाखेरि म बाँच्छु भन्ने आशा लागिरहेको छ, बाँच्छु जस्तो लागिरहेको छ नानी।
हजुर है, हस्।
हजुर।
बुवा चाहिँ के भन्ने बुवा?
मेरो पनि त्यही हो, मेरो श्रीमती बाँचोस्, राम्रो होस् भनेर चाहिँ नि सहयोग गर्नुहोस् भनेर चाहिँ नि म तपाईँहरूले दर्शन गर्नु चाहन्छु म। र अनि सबैजनाले चाहिँ नि सहयोग गर्नुहुन्छ कि भन्ने आशा विश्राम गरेको म ल मैले।
हस् आमा, नरुनु होला। अब दर्शकहरूले मैले फेरि पनि दोहोऱ्याएँ, उहाँको अवस्थालाई ध्यानमा राखेर अथवा उहाँको अवस्था बुझेर पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ। तपाईँले थोरै आफ्नो खाजाको पैसा कटाएर अथवा थोरै थोरै रकमले पनि उहाँको स्वास्थ्यमा सुधार ल्याउनको लागि अथवा उहाँलाई बचाउनको लागि यहाँहरूको ठुलो भूमिका हुनेछ। र फेरि पनि तपाईँहरूलाई सहयोगको अपिल गर्दै हामी बिदा हुन्छौँ। हस्, धन्यवाद है त बुवा आमा है। हस् हस्।
नमस्ते।